नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत दरबार हत्याकाण्ड बारे राजा पक्राउको खबर आएपछि आक्रोश हुँदै पूर्व राजा ज्ञानेन्द्र शाह मिडियामा आएर यस्तो भने। सुनसरीमा सवारी दुर्घटना हुँदा वरिष्ठ सहीको मृत्यु। एमआरपी भन्दा बढी मूल्य लिएर बिल नदिने दुई कर्मचारीलाई 4,40,000 रुपियाँ जरिवाना। विष्णु पौडेल पक्राउ विरुद्ध एमाले संसदमा सशस्त्र प्रतिवाद गर्ने। मदिरा सेवनका क्रममा विवाद हुँदा महोत्तरीका युवकको हत्या। उदयपुर र झापा सहित 3 जना प्रहरीको फन्दामा। किर्तिपुरको होल्डिङ सेन्टर खाली गर्न सुकुम्बासीलाई 5 दिनको अल्टिमेटम। दबावमा 388 परिवार। गुट र प्यानल बनाएर तमासा नबनाउनु रवि लामिछाने। गृहमन्त्रीले खाएको अम्लेटमा माछाको काँडा भेटिएपछि दुई कुक प्रहरीको नियन्त्रणमा र रासोपा महाधिवेशन बन्द सत्रमा पुगे बालेन शाह। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, गृहमन्त्री सुदन गुरुङको खानामा माछाका काँडा भेटिएपछि दुई कुक मान्छेलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका एसपी रामेश्वर पौडेलले दुईजनालाई सोधपुछका लागि ल्याइएको पुष्टि गरे। के भएको भन्ने बुझ्नका लागि दुईजनालाई बोलाइएको हो, पौडेलले जानकारी दिए। प्रहरीका अनुसार गृहमन्त्री गुरुङले अम्लेट खाएका थिए। अन्डाको अम्लेटमा माछाको काँडा भेटिएपछि कसरी यस्तो भयो भनेर प्रहरीले अनुसन्धान अघि बढाएको बताइएको छ। गृहमन्त्री गुरुङ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महाधिवेशनका लागि चितवनमा छन्। उनले एयरपोर्ट अगाडिको एक होटलमा अम्लेट खाएको बताइएको छ। यद्यपि गृहमन्त्री गुरुङको सचिवालयले भने कुनै पनि कर्मचारीलाई पक्राउ नगरिएको भन्दै समाचारको खण्डन गरेको छ। त्यस्तै दर्शकबिन, सुनसरीमा मङ्गलबार भएको सवारी दुर्घटनाबाट नेपाल प्रहरीका प्रहरी नायक निरीक्षक वरिष्ठ सहीको मृत्यु भएको छ। सुनसरीको बजुन गाउँपालिका 6 स्थित हुलाकी राजमार्गको नरह चोक नजिकै मङ्गलबार दिउँसो भएको दुर्घटनामा वरिष्ठ सही लालकुमार यादवको मृत्यु भएको हो। विराटनगरबाट बर्जुको चिमडीतर्फ जाँदै गरेको पर 102 002 च 6252 नम्बरको इभी कारले विपरीत दिशाबाट आउँदै गरेको पर 101 003 प 2692 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। दुर्घटनामा परेर मोटरसाइकल चालक सप्तरीको विष्णुपुर गाउँपालिका 1 घर भएका 50 वर्षीय वरिष्ठ सही यादव गम्भीर घाइते भएका थिए। उनलाई उपचारको लागि विराटनगर स्थित विराट नर्सिङ होम भर्ना गरिएको थियो। सुनसरी प्रहरीका प्रमुख एसपी केशव कुमार थेवेका अनुसार उनको उपचारकै क्रममा मृत्यु भएको हो। मृतक यादव जिल्ला प्रहरी कार्यालय बारामा कार्यरत थिए। दुर्घटनामा यादवकी 47 वर्षीय पत्नी राममरी यादव घाइते भएकी छन्। उनको दाहिने खुट्टामा चोट लागेको र अवस्था सामान्य छ। हाल उनको विराट नर्सिङ होममै उपचार भइरहेको छ। प्रहरीले कार चालक मोरङको कटरी गाउँपालिका 3 घर भएका 50 वर्षीय रेडियोलोजिस्ट डाक्टर राजेन्द्र चौधरीलाई नियन्त्रणमा लिएको छ। डाक्टर चौधरी चिम्डी बजारमा एक्सरे गर्नका लागि जाँदै थिए। त्यस्तै दर्शकबिन, भरतपुरमा मदिरा सेवनका क्रममा भएको विवादमा चक्कु प्रहारबाट एकजना युवकको मृत्यु भएको छ। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरी सोधपुछ गरिरहेको छ। पक्राउ पर्नेहरूमा उदयपुर त्रियुगा नगरपालिका 13 घर भई भक्तपुरको सल्लाघारी बस्दै आएका 31 वर्षीय आयुष कार्की, झापाको दमक नगरपालिका घर भई सल्लाघारी बस्ने 27 वर्षीय दोर्जे शेर्पा र गुल्मीको तमघास घर भई सल्लाघारी बस्ने 35 वर्षीय रमेश कुँवर रहेका छन्। प्रहरीका अनुसार असार 8 गते राति भक्तपुर नगरपालिका 1 स्थित एक होटलमा मदिरा सेवनका क्रममा दुई पक्षबीच विवाद भएको थियो। विवाद बढ्दै जाँदा होटल बाहिर झगडा भएको र सोही क्रममा दोर्जे शेर्पाले रसाइलीमाथि चक्कु प्रहार गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। चक्कु प्रहारबाट गम्भीर घाइते भएका रसाइलीलाई उपचारको लागि केएमसी अस्पताल पुर्याइएको थियो, तर उपचारकै क्रममा उनको मृत्यु भएको थियो। घटनापछि फरार भएका तिनैजनालाई पक्राउ गरी ज्यान सम्बन्धी कसुरमा अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। प्रहरी प्रभाग दुधपाटीबाट खटिएको टोलीले घटना लगत्तै खोजी अभियान सञ्चालन गरी आरोपितलाई नियन्त्रणमा लिएको थियो। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका रासोपाको बन्द सत्र जारी रहेको छ। चितवनमा गत आइतबारदेखि सुरु भएको महाधिवेशनमा आजदेखि बन्द सत्र सञ्चालन भइरहेको छ। बन्द सत्रमा प्रधानमन्त्री बालेन शाह पुगेका छन्। यसअघि बन्द सत्र सुरु हुँदा उनी उपस्थित भएका थिएनन्। त्यस्तै दर्शकबिन, नेकपा एमाले संसदीय दलले उपाध्यक्ष विष्णु पौडेललाई सुनियोजित ढङ्गले पक्राउ गरेको भन्दै संसदमा सशक्त प्रतिवाद गर्ने निर्णय गरेको छ। मङ्गलबार पार्टी कार्यालय च्याल्समा अध्यक्ष केपी शर्मा ओलीसहित बसेको बैठकले यस्तो निर्णय गरेको हो। सांसद गुरु बरालले जानकारी दिएका छन्। उपाध्यक्ष विष्णु पौडेलको गिरफ्तारी सुनियोजित हो, यसका विरुद्ध संसदमा एमाले सशक्त प्रतिवाद गर्छ, बरालले भने। यो विधिको शासन विपरीत हो। त्यस्तै दर्शकबिन, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बजार अनुगमनको क्रममा उपभोक्ता ठगी गरेको पाइएको भन्दै दुई कम्पनीलाई कुल 4,50,000 रुपियाँ जरिमाना गराएको छ। विभागले मङ्गलबार काठमाडौँ उपत्यका विभिन्न स्थानमा गरेको अनुगमनको क्रममा उपभोक्ता संरक्षण ऐन 2075 विपरीत कार्य गर्ने फर्महरूलाई कारबाही गरेको हो। विभागका अनुसार ललितपुर महानगरपालिका 25 स्थित मार्केट प्रेस प्रणालीलाई 2,40,000 रुपियाँ जरिमाना गरिएको छ। उक्त कम्पनीले जम्मा 245 रुपियाँ एमआरपी भएको सिम्पल I मास्कलाई 395 रुपियाँमा बिक्री गरेको अनुगमनको क्रममा भेटिएको थियो। तोकिएको मूल्यभन्दा बढी रकम असुल गरी उपभोक्ता संरक्षण ऐनको दफा 16(2) क उल्लङ्घन गरेको प्रमाणित भएपछि सोही ऐनको दफा 39(1) ख बमोजिम उक्त जरिमाना गरिएको विभागले जनाएको छ।
यसै गरी काठमाडौँ महानगरपालिका 16 बालाजु स्थित लिलिज नेपाल प्रणालीलाई 2 लाख रुपियाँ जरिमाना गरिएको छ। उक्त कम्पनीले उपभोक्तालाई माल सामान बिक्री गर्दा बिल बीजक जारी नगरेको पाइएपछि कारबाही गरिएको हो। अनुगमनकै क्रममा ललितपुर महानगरपालिका 4 मनिमडल स्थित सोल स्वयं प्रणालीलाई आवश्यक कागजातसहित विभागमा उपस्थित हुन निर्देशन दिएको छ। यस्तै काठमाडौँका अन्य 5वटा पसल तथा फर्महरूलाई भने विभागले सुधारका लागि सामान्य निर्देशन दिएको छ। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पार्टीको पहिलो महाधिवेशन अन्तर्गतको निर्वाचनमा कुनै पनि गुट, उपगुट र प्यानल नबनाउन प्रतिनिधिहरूलाई निर्देशन दिएको छ। महाधिवेशनको बन्द सत्रको उद्घाटन गर्दै उनले चुनावमा स्वस्थ प्रतिस्पर्धा हुनुपर्ने भन्दै भित्रभित्रै नाम पठाउने र फोनबाट भोट माग्ने जस्ता अस्वच्छ गतिविधि नगर्न सचेत गराएका छन्। रासोपालाई यहाँसम्म ल्याउनु पुर्याउन नेपाली नागरिकले यथावत विश्वास गरेको भन्दै उनले अब उपलब्धिहरूलाई परिणाममा बदल्ने बेला आएको पनि बताएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।